साथीहरू नमस्कार। आज हामी चाहिँ यो हाउस वायरिङको बारेमा बुझ्नेछौँ। हाम्रो एउटा बल्ब छ, एलइडी बल्ब, अनि एउटा कन्सिल लाइट र एउटा पावर सकेट। र धेरै साथीहरूलाई जिज्ञासा हुन्छ कि हाम्रो चाहिँ यो बल्बहरू चाहिँ हामीले कसरी कसरी चाहिँ यसको कनेक्सन हुन्छ र कसरी चाहिँ यो अलग अलग स्विचबाट अपरेट हुन्छ। जस्तो हामी सबलाई थाहा भएको कुरा हो, दुईवटा तारमा जस्तो हामीले एउटा होल्डरमा दुईवटा तार जोडेर हामीले यो सकेटमा लगायो भने चाहिँ हाम्रो बत्ती बल्छ। बत्ती त यो बल्छ, हामी सबलाई थाहा भएको कुरा हो। र अब हामीले चाहिँ यसमा स्विच कसरी कनेक्ट गर्ने, यानि स्विचबाट कसरी चाहिँ यसलाई अपरेट गर्ने भन्ने बारेमा चाहिँ बताउन गइरहेका छौँ। हामीलाई चाहिँ बल्बहरू बाल्नको लागि चाहिँ दुईवटा तारको आवश्यकता हुन्छ र एउटा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलरको तार चाहिएको हुन्छ, जस्तो एउटा कालो, एउटा रातो, या अन्यथा अब तपाईँहरूले सिकिसक्नुभयो भने कुनै पनि कलरहरू युज गर्न सक्नुहुन्छ। र कलर कोडिङमा के हुन्छ भने हाम्रो जुन ब्ल्याक कलर रहेको हुन्छ त्यो चाहिँ हामीले न्युट्रलमा युज गर्ने गर्दछौँ र जुन रेड वायर रहेको हुन्छ रातो, र त्यसलाई हामी चाहिँ फेस, र जसरी सामान्य भाषामा बुझ्दाखेरि चाहिँ कालो तारलाई माइनस र रातो तारलाई प्लस भन्ने बुझिन्छ। र त्यसै गरी अब हामीले वायरिङ गर्दाखेरि चाहिँ जस्तो हाम्रो दुई तारमा त बल्ब बल्यो, अब हामीले चाहिँ स्विचहरू कसरी कनेक्ट गर्ने त? अब तारले नै अन गर्नु त मिल्दैन। हामीले स्विचहरू र गर्दाखेरि कसरी काम गर्छ त्यो बताउन गइरहेका छौँ। सबभन्दा पहिले हामीले एउटा यो स्क्रुदेखि यहाँसम्म हामीले चाहिँ न्युट्रल वायर हालेका छौँ र न्युट्रल तार चाहिँ हाम्रो सिङ्गल तार जान्छ। जस्तै यो सकेटको न्युट्रल भयो, हाम्रो न्युट्रल लाइन चाहिँ पुरा भइसक्यो अनि माइनस पुगिसक्यो। अब हामी जस्तो यहाँनिर अन गर्दाखेरि यो बल्ब जल्यो, यसै गरी कन्सिललाई पनि कनेक्ट गर्दाखेरि यो पनि जल्यो र सकेटको पनि कनेक्ट गर्दाखेरि चाहिँ त्यो हाम्रो अन हुन्छ। र अब हामीले यसलाई स्विचको थ्रु कसरी कनेक्ट गर्ने भने हाम्रो स्विचको काम के हुन्छ भने जस्तो हामी अन गर्छौँ नि, अहिले हाम्रो अफ छ स्विच, अन गर्दाखेरि यो भित्र एउटा बत्ती रहेको हुन्छ र जस्तो अफ कन्डिसनमा चाहिँ बत्ती यस्तो पछाडि जान्छ र यसको सप्लाई काटिदिन्छ। जस्तो हामी अन गर्दाखेरि चाहिँ यो दुई आपसमा जोडिन्छ। स्विचको काम यति हुन्छ। जस्तो अहिले स्विच यहाँनिर छ, हाम्रो स्विच भइगयो। अन गर्दाखेरि हाम्रो चाहिँ स्विच यो दुइटै टच हुन्छ, अफ गर्दाखेरि यो छुट्छ, अन गर्दाखेरि मिल्छ, अफ गर्दाखेरि छुट्छ। त्यसै हिसाबले चाहिँ हाम्रो स्विच बनेको हुन्छ र यसलाई कनेक्ट गर्न चाहिँ एकदम सजिलो छ। त्यसै हिसाबले हामीले चाहिँ अहिले ओपनमा यहाँहरूको लागि कनेक्सन गर्न गइरहेका छौँ। हाम्रो स्विचको चाहिँ तल एउटा खाली भाग रहेको हुन्छ, जस्तो यहाँ देख्न सक्नुहुनेछ यो ठाउँमा खाली जुन ग्याप छ नि, तल्लो साइडतिर हामीले सप्लाई दिन, माथि दिन हुँदैन। हामीले माथि चाहिँ बल्बहरूको लागि, फ्यानहरूको लागि जुन पनि युज गर्नुपर्ने छ त्यो लग्ने। हामीले अब चाहिँ सप्लाई दिँदैछौँ। र सप्लाई दिँदाखेरि चाहिँ हामीले सबभन्दा पहिला यो जुन माइनस तार, न्युट्रल तार चाहिँ यता जोडिदिने, जोडेपछि सबैमा चाहिँ हाम्रो न्युट्रल पुग्यो। र जुन फेस तार छ, जो प्लस तार थियो अघिको, त्यो तारलाई हामीले स्विचको तल्लो भागमा हाल्ने, तल्लो भागमा हाल्ने। यसै गरी जतिवटा हाम्रो स्विच छ त्यसरी नै हामीले स्विचहरू जोड्दै जाने। र यो जुन सकेट छ, सकेटको न्युट्रल पनि यतादेखि यो लाइन पुरा भइसक्यो। र अब चाहिँ हामी जुन यो फेस सप्लाई थियो स्विचको तल चाहिँ हामीले यसरी हालेका छौँ, त्यो यहीँ हो यो। र अब हाम्रो कनेक्सन पुरा हुनको लागि चाहिँ एउटा बल्बको तार, एउटा कन्सिलको तार र एउटा सकेटको तार। ल फाइनली हाम्रो कनेक्सन चाहिँ पुरा भइसक्यो। अब चाहिँ हामी चेक गर्नेछौँ। अब हाम्रो कनेक्सन भयो जस्तो यो स्विच यो सर्ट भयो भने यो बल्यो, हेर्नुहोस् तपाईँ बल्यो। अब कन्सिल लाइटको पनि हाम्रो बल्यो। अब सकेटको पनि हाम्रो त्यसै गरी नै जस्तो यो बल्यो, बन्द बन्द। यसरी नै चाहिँ हाम्रो घर वायरिङको जुन प्रक्रिया हुन्छ त्यो चल्छ। र साथीहरू, हाउस वायरिङको फुल भिडियो चाहियो भने हजुरहरू कमेन्ट गर्नुहोला, हामी त्यसमाथि पनि भिडियो बनाउनेछौँ। हस्, धन्यवाद।